दर्शक महानुभाव स्वागत गर्न चाहन्छु। यतिखेर म धरान 20मा आएको छु। 13 र 20 को बीच सर्दो खोला पारी आएको छु। यहाँनिर 5 करोड 5.5 करोड बराबर 6 करोड बराबरको खाने पानी ट्याङ्की बनिरहेको छ। खानेपानी ट्याङ्की, रिचार्ज ट्याङ्की सुरुमा गरेको थियो। यो श्रमदानबाट सुरु गरेको यो ट्याङ्की यतिखेर भने ठेक्का लगाएर 5.5 करोड लगभग 6 करोडको रिचार्ज ट्याङ्की बनिरहेको छ यहाँ। निकै अगाडि पनि मैले तपाईँहरूमा एउटा यहाँको भिडियो देखाएको थिएँ। आज के कति भयो भनेर चाहिँ आएको थिएँ। बनिरहेको छ, निरन्तर रूपमा चलिरहेको छ, यो बनिरहेको छ। 6.5 करोड लगभग 6 करोड बराबरको खानेपानी ट्याङ्की बनिरहेको छ यो। र यहाँ दाजुभाइहरू पनि काम गरिराख्नु भएको छ निरन्तर रूपमा। धरानमा काकाकुल पानी छैन, धेरै दुःख छ धरानमा खानेपानीको। त्यसैले मेयर हर्क साम्पाङ निर्वाचित भएपछि पानी खानेपानी अभियानमा निरन्तर रूपमा हुनुहुन्छ। अहिले पनि कोकाहाको भाग 2 खानेपानी ल्याउँदै हुनुहुन्छ भने भोलि शनिबार श्रमबार भोलि पनि त्यतातिर श्रमदाताहरू जानुहुनेछ पाइप तान्नको लागि भने यतातिर पनि बजेटको काम भइरहेको छ। 6 करोड बराबरको बजेटको काम भइरहेको छ। यो पक्कै पनि धरानलाई 50 वर्ष 100 वर्षसम्मको लागि पछिसम्मलाई देखेर काम भइरहेको छ। क्षणिक समयको लागि होइन, यो वर्षौँ पछिको सम्मको लागि चाहिँ बजेटबाट 6 करोड बराबरको रिचार्ज ट्याङ्की बनिरहेको छ। हेरौँ यो भित्र गतिविधिहरू के कस्तो भइरहेको छ, म तपाईँहरूलाई जानकारी गराउनेछु। दाजु नमस्कार।
नमस्ते।
आज यहाँदेखि यहाँ किन आउनुभयो? घर त यहाँ माथि डाँडामा रहेछ होइन? फुसे।
ए यसो हेरेको नि रमाइलो लाग्यो, यसो हेरौँ आफ्नो गाउँ ठाउँमा बन्दैछ भनेर यसो।
आहा सबैभन्दा नजिक त तपाईँको घर पो होला यहाँभन्दा होइन? यहाँदेखि त नजिकै रहेछ।
हजुर, यहीँ माथि डाँडामा। हजुर, तपाईँहरू जुन बाटो आउनुहुन्छ नि सामानहरू लिएर, त्यही बाटो चौरीदेखि तल्लोपट्टि हो मेरो घर।
हो हो। ए ठुलो घर पो रहेछ है यतापट्टिको।
त्यो होइन, एक तले पक्की।
ए
हजुर, पहिला पहिला तपाईँको यो उ गर्दाखेरि सामानहरू पनि मेरैमा यसो उ गर्थ्यो श्रमदान गर्दाखेरि।
पहिला त यो ट्याङ्की श्रमदानबाट सुरु गरेको होइन?
हजुर, छ।
याद छ नि तपाईँलाई?
शनिबार शनिबार आउनुहुन्थ्यो।
शनिबार शनिबार सयौँ मान्छेहरू आउनुहुन्थ्यो होइन?
आउनुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो। जस
अहिले भने बजेटको काम हुँदैछ, श्रमदानले असम्भव भयो होइन?
अहिले चाहिँ यसो हेरेको।
श्रमदानले अलिक टाइम लाग्ने भयो, त्यही भएर बजेटको काम हुँदैछ 6 करोड बराबरको।
हजुर हजुर,
कस्तो लागिरहेछ तपाईँको घर छेउमा ठुलो, बहुत ठुलो ट्याङ्की बन्दैछ यहाँ होइन?
एकदम रमाइलो लागिरहेछ।
ठुलो ट्याङ्की बन्दैछ।
हजुर,
धरानमा काकाकुल अवस्था तपाईँहरू त निकै वर्षौँ अगाडिदेखि हुनुहुन्छ प्रत्यक्ष रूपमा होइन?
अब हामी त यहीँ जन्मेर यहीँ हुर्केको।
हो, तर पानीको अवस्था पहिला थियो कस्तो, अहिले कस्तो अवस्था छ?
अब अहिले राम्रै छ भनौँ न।
अहिले राम्रै छ, न ढाँटी भन्दाखेरि राम्रै छ अहिले,
बजार हेरेर त हामीलाई यहाँ त धेरै सुविधा छ।
धेरै सुविधा छ है। अझ फुसेमा होइन, सिधा ओह्रालो त झन् तलतिर जानुपर्ने पानी, तर पनि पुगिरहेछ तपाईँहरूलाई।
हजुर, हामीलाई त पुगिरहेछ।
तर पहिलाभन्दा त सुधार आएको हो कि?
सुधार भनौँ न, अब बजारतिर पनि सुधारै आइरहेछ।
पहिलाभन्दा
हजुर, अब हाम्रो त अब पहिलादेखि नै पानी आइरहेको खाइरहेको, एकदम राम्रै छ, अहिलेसम्म राम्रै छ।
13 नम्बरमा त राम्रै हुन्थ्यो पहिलादेखि होइन? तर धरान बजारमा समग्रमा त पानीको अभाव त थियो नै होइन?
थियो।
याद छ नि तपाईँलाई होइन?
हजुर,
पानीको दुःख, पानी किन्नु पर्थ्यो। अनि मेयर हर्क साम्पाङसम्म त प्रत्यक्ष हुनुहुन्छ कि होइन? भेट्नु भएको छ कि छैन?
अह
भेट भएको छैन। कस्तो लाग्छ हजुरलाई? अब सामाजिक सञ्जालमा हेर्नुहुन्छ उहाँको कामहरू यस्तै यस्तै कामहरू भइरहेको हुन्छ खोलाखोल्चीतिर।
होइन, जस उनी छ हाम्रो लागि।
धेरै मेयरहरूलाई त भोट दिइसक्नुभयो तपाईँले, धेरै पार्टीले दिइसक्नुभयो होइन? त योचोटि स्वतन्त्रमा आउनुभयो, तर पनि खोलाखोल्चीतिर काम गरिराख्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
यो हामीले रमाइलो लाग्छ। जो पनि अब सुनिन्छ नाम उहाँकै आउँछ। जस्तै काठमाडौँमा बालेन शाहको भयो, अनि हाम्रो यहाँको धरानको भयो, अब हर्क साम्पाङ भयो।
पश्चिममा गोपी हमाल, हर्क साम्पाङ।
यस
यता मासतिर जानुभएको छ कि छैन श्रम संस्कृति पार्कतिर? तपाईँ नजिकै हो तपाईँहरूको त होइन?
गइरहेको। हजुर, अब हामी त यस अब कहिलेकाहीँ घर बस्ने हो। अनि त्यतिखेर यसो यसो डाँडाकाँडा यसो हेरेँ, अनि आज पनि यसो हेरेको काटाकुटुक गरेको देखेँ, अनि घर बस्नु अल्छी लाग्यो, जाउँ न त कस्तो बनाएको रहेछ भन्दै।
घुमेको घुमेकै। यहाँ चाहिँ होइन।
अनि
ए, श्रम संस्कृति पार्कमा त खोला खोल्सी थियो कि कस्तो थियो पहिला, अहिले कस्तो भयो तपाईँ त याद छ नि होइन?
होइन, पहिला त अब यहाँ त तपाईँको अब अहिले लुगा धुने सुने होइन दुनियाँ यो खोलामा
यो खोला होइन, माथिसम्म खोल सर्दो खर्दो नि छ नि सबै।
सबै, अनि यो फोहोर मैला हुने होइन। अहिले त धेरै सब ऊ भएको, सुधार भएको छ, धेरै सुधार भएको छ।
धेरै सुधार भयो।
न यहाँ नुहाउने न लुगा धुने, अहिले धेरै राम्रो छ।
कस्तो खालको मान्छेहरू, कस्तो उमेरको मान्छेहरू जान्थ्यो पहिला यो खोला खोल्सीतिर कपडा धुनुलाई, नुहाउनुलाई?
ए आउँथ्यो नि अब बजारतिरको, अब पानी हुँदैन थियो यता खोलामा आउँथ्यो नि, लुगा धुन्थ्यो, पिकनिक खान्थ्यो,
हो, खोलातिर।
मजाले उ गर्थ्यो नि।
अहिले त आपगाछीदेखि उता छिर्ने पहिला थियो होइन बाटो।
अब अहिले त छैन नि।
त्यो त मुहानै भयो, पानीको मुहान, मेन मुहान होइन। अहिले त सबै नगर प्रहरी राखेर ड्युटी।
राखेको रहेछ। म पनि एकचोटि गएको थिएँ, जाँदाखेरि राम्रै लाग्यो, नगर प्रहरीहरू बसेको रहेछ।
भनेपछि अहिले आएर पानीमा खान सफा सुधार भएको हो पहिलाभन्दा।
हजुर, धेरै धेरै
अहिले त मुहानमा नुहाउनु पाएन नि त होइन।
पाएन।
पहिला मैलो पानी खाइन्थेछ, धरान जनताले खान्थेछ होइन त। अनि कोकाहादेखि पनि पानी आउँदैछ, कोकाहादेखि पनि पानी आउँदैछ, तर यहाँ त आइपुग्दैन होला होइन, तेह्रमा आइपुग्दैन।
हजुर, ए हजुर, तलतिर
तलतिर आउँछ।
कोका भनेको तपाईँको यो होइन, के अरे विष्णु फाटुको
हो, विष्णु पादुकापट्टितिर। विष्णुको पाउबाट निस्केको भन्छ होइन। श्रमदानमा जानु भएको छ कि छैन? कहिले काहीँ दाइ जानुभएको छैन?
अब कहिलेकाहीँ बोलाउनुहुन्थ्यो यता शनिबार शनिबार जाउँ न हिँड्नु दाइ तलतिर भनेर भन्थ्यो।
ए यहाँ चाहिँ, यहाँ
अब आफ्नो काम बिजी हुन्छ।
फुर्सदमा आउने हो होइन कहिलेकाहीँ, तर हप्तामा एकचोटि चाहिँ आउनु, 7 दिन चाहिँ 6 दिन चाहिँ पेटको लागि, एक दिन के देशको लागि भन्नुहुन्छ क्या मेयर साहबले चाहिँ होइन। पेटको लागि पनि गर्नु पऱ्यो, देशको लागि एक दिन दिनु पऱ्यो भन्ने हो उहाँको। तर आउनु भएको छैन, यहाँ चाहिँ गिटी कुट्न आउनुभएछ पहिला होइन, पाइप तान्नु चाहिँ जानु भएको छैन। ए के नाम पो हजुरको?
मेरो सुधीर श्रेष्ठ।
ए हुन्छ, हस् हस्। लु, रिचार्ज ट्याङ्की यसरी बनिरहेको छ। यो निकै ठुल्ठुलो रडहरू पनि बुनेको छ, यसरी निकै ठुल्ठुलो रडहरू बुनेको देखिएको छ यहाँ। यो भित्र के के हुँदैछ त? यो यस्तो यहाँनिर ढलाइ गर्ने छ, मभन्दा ठुलो छ ढलाइ गर्ने यसरी। र यो भित्र ट्याङ्की, यो जति पनि देखिएको छ ट्याङ्की हो, यो भित्र पानी जम्मा गरिन्छ। म जाँदैछु त्यता त्यतातिर। ओहो, लु म यसरी झरेँ यहाँबाट। ओहो, बहुत ठुलो। ल, यो भित्र पानी जम्मा गरिन्छ। यो जति पनि यहाँ देखिएको छ यहाँ सबै पानी भेला पारिन्छ अनि यहाँदेखि तानेर बजारलाई पठाइन्छ। भनेपछि पिल्लरहरू पनि चाहिँ ठुल्ठुलो रहेको छ, यसरी बनिरहेको छ यहाँ, यसरी बनिरहेको छ यो रिचार्ज ट्याङ्की। 6 करोड बराबरको रिचार्ज ट्याङ्की बनिरहेको छ यहाँ। यो प्रत्यक्ष रूपमा म खिचिरहेको छु यहाँ के के भइरहेको छ कामहरू। केही दिन अगाडि पनि मैले तपाईँहरूमा प्रस्तुत गरेको थिएँ यहाँको विषयमा, र आज यहाँ आएको छु फेरि पनि यो रिचार्ज ट्याङ्कीमा। 6 करोड बराबरको रिचार्ज ट्याङ्की बनिरहेको छ। यो जहाँ म घुमिरहेको छु यो ठाउँमा, यो जग्गामा पानी जम्मा हुनेछ, त्यसैले यो बारको लागि वाल लगाइरहेको छ। यति ठुलो बनिरहेको छ, बहुत ठुलो बनिरहेको छ यो वाल। र ए हो, यो किन दुलो पार्नुभयो? यो किन निकाल्नु तार के गर्नुलाई?
तारको लागि अनि सपोर्ट हान्नु पर्यो नि।
एहे, यो ढलाइ गर्नुको लागि होइन यो तार, यसले चाहिँ यहाँ छिराउने
उताबाट छिराउँछ।
मान्छे छ उता। ओहो, यो कहिले ढलाइ गर्ने हो अब?
यो अब खोइ हेरौँ, अब सेटिङै भएको छैन यो।
कति दिन भयो तपाईँ काम गर्नुभएको यहाँ?
यसमा सुरुदेखि नै
सुरुदेखि? तपाईँ सुरुदेखि हुनुहुन्छ?
होइन, सुरुदेखि होइन, म पछि आएको, म एक महिना जति मात्रै भयो।
ए, एक महिना। कहाँदेखि आउनुभयो?
म झुम्का
झुम्कादेखि। आहा, कतिको सजिलो छ काम गर्नु यहाँ?
धेरै सजिलै छ यहाँ।
सजिलो छ है, भिड छैन।
सबै गर्नको लागि सजिलै छ, नगर्नेको लागि त अप्ठ्यारै हो।
यो फेरि अनि ठुलो दुलो भयो भने त मसला छिर्दैन आउने।
आउँदैन, दुईवटा तार जान्छ त।
ए, यसरी निरन्तर रूपमा काम भइरहेको छ। यो पक्कै पनि यो साउनभित्रमा सक्ने एग्रिमेन्ट रहेको छ। यो साउनमा सबै सम्पन्न हुनेछ, सक्नेछ भन्ने कुरा लागेको छ। एग्रिमेन्ट नै त्यस्तै खालको देखिएको छ यहाँ। र पिलरहरू निकै ठुल्ठुलो रहेको छ। ल हेर्नुहोस्, पिलरहरू पनि ठुल्ठुलो रहेको छ। यो जति पनि भित्र देखिएको छ, यो भित्र पानी ट्याङ्की हो। यो वाल रहेको छ भने यो माथि वाल रहन्छ अनि माथिदेखि ढलाइ हुन्छ अनि भित्रको यो भित्रको पानी जम्मा गर्ने ठाउँ रहेको छ यो। दर्शकवृन्द, यो 6 करोड बराबरको रिचार्ज ट्याङ्की बनिरहेको छ। यो धरानी जनताहरूको लागि पानी खुवाउनुलाई निरन्तर रूपमा मेयर हर्क साम्पाङको अगुवाईमा बनिरहेको छ। विभिन्न क्षेत्रबाट बजेटको काम, श्रमदानदेखिको कामहरू सबै सबै भइरहेको छ यहाँ। धरानलाई जसरी पनि पानी खुवाउने, धरानी जनताहरूलाई पानी खुवाउने बाचा थियो उहाँको चुनावी अभियानमा, भनेपछि आज पुरा हुँदै पुरा गर्ने काम चलिरहेको छ। यो बजेटको काम हो, बजेटले बनिरहेको यो काम। तर उहाँ भन्नुहुन्छ बजेटको काम चलिरहन्छ, तर श्रमदानले पनि हामी धरानी जनताहरूलाई पानी खुवाउने काम गर्छौँ भनेर चाहिँ लागि पर्नु भएको थियो भने आज निरन्तर रूपमा चलिरहेको छ धरानमा। लगभग लगभग आधी काम सकिसकेको छ। अब यो ढलाइ गरिसके पछाडि फेरि माथिदेखि ढलाइ हुनेछ। यो पाराको माथिदेखि ढकन लाग्नेछ अनि सम्पन्न हुनेछ। यो साउनभरिमा सक्ने कुरा रहेको छ भने यति राम्रो, यति ठुलो, यति स्तरीय बनिरहेको छ यो धरानमा। 6 करोडको खानेपानी ट्याङ्की न त सामान्य होइन, तर यो ट्याङ्कीको पानीले धरान जनतालाई पक्कै पनि काकाकुल हुनुबाट जोगिनेछ, बच्नेछन् भन्ने कुरा लागेको छ। र मेयर हर्क साम्पाङ निर्वाचित भएपछि पानीको अभियानमा लागेको लागेकै लागेको लागेकै आज 26 महिना भयो होला, सायद 26-27 महिना भइसक्यो होला जस्तो लाग्छ। त्यसैले त आज निरन्तर रूपमा धरानले थोरै बहुत पानी खान पाएको छ धरान जनताले। र यसरी चलिरहेको छ काम निरन्तर रूपमा। यो सर्दो खोला छ, सर्दो खोला यहाँनिर निकै ठुलो छ। यो बर्खा सकिँदैन तर्नलाई भनेपछि यो वारिपट्टि रिचार्ज ट्याङ्की बनिरहेको छ। यो 6 करोड बराबरको रिचार्ज ट्याङ्की बनिरहेको छ। सबैभन्दा ठुलो ट्याङ्की रहेको छ यो, बहुत ठुलो रहेको छ भने यो ट्याङ्कीलाई संरक्षण गर्नको लागि यहाँनिर पालहरू लाउने काम भइरहेको छ। यहाँ यो ट्याङ्की बचाउनुको लागि, यो खोलाबाट बचाउनुको लागि यसरी वाल बनिरहेको छ। यो वाल लगाइएन भने पक्कै पनि यो खोलाले बगाउने छ। यसलाई संरक्षण गर्नुको लागि, खोलाबाट बचाउनुको लागि यहाँ वाल लाउने काम भइरहेको छ। यति सुन्दर कामको लागि हामीले स्वागत सम्मान गर्नुपर्छ मेयर हर्क साम्पाङलाई। यो उहाँको भिजनमा बनिरहेको यो रिचार्ज ट्याङ्की, रिजर्भ ट्याङ्की धराने जनताहरूको लागि चिन्तित भएर न त यो काम सुरु गर्नुभयो। यो यहाँ बजेट मगाउनु भयो, छुटाउनु भयो र न त यहाँ काम चलिरहेको छ। यसरी यो सर्दो खोलाको छेउमा रहेको छ यो रिचार्ज ट्याङ्की। लो यसरी बनिरहेको छ है। तपाईँले यति राम्रो काम बनिरहेको छ यो धरानमा। अनि कति भयो काम गर्दै गरेको तपाईँ?
यहाँ मङ्सिरबाट।
मङ्सिरदेखि। घर चाहिँ कहाँ?
हाम्रो यो इटरी।
इटरी हो। इटरीदेखि आउनुभयो है?
लबिपुर हजुर।
के के गर्नुहुन्छ तपाईँ यहाँ?
यहाँ सेटिङ र रडको दुइटै काम।
दुइटै गर्नुहुन्छ?
हजुर।
कहिलेदेखि यस्तो काम सिक्नुभयो अथवा सानैदेखि?
हामी अब 20-22 वर्षको उमेरदेखि राखौँ न।
ओहो, निकै समय भइसक्यो यो काम गरेको।
हजुर हजुर।
कति छ सेलेरी?
यहाँ तपाईँको 700देखि 1000, 1000-1100सम्म।
हजुर, दिनको खानु बस्नु?
हजुर। खानु बस्न सुविधा त कम्पनीकै, खाना आफ्नै।
ए, यहाँ कम्पनीले बोलायो तपाईँहरूलाई?
हजुर। कम्पनीले चाहिँ पेटी कन्ट्याक्ट ठेकेदारलाई दिएको हुन्छ अर्कोलाई, अनि उहाँ मार्फत हामी चाहिँ डाइरेक्ट कम्पनीबाट होइन, हामी पेटीबाट।
ए ए ठेकदारबाट।
हजुर, पेटी कन्ट्याक्टबाट।
कतिको सजिलो छ काम गर्नु यहाँ?
काम त
यो धरानको ठाउँमा पहिला गर्नुभएको थियो कि थिएन?
उता 16 नम्बरमा पनि गरियो मेयर पार्कमा।
मेयर पार्कमा त्यहाँ पनि गर्नुभयो दुई साल 3 साल अगाडि?
हजुर। हजुर, उता पनि गरेको। हजुर, 2-3 साल अगाडि। अनि त्यहाँ सिध्याएर यहाँ स्टार्ट गरेको फेरि।
ए, त्यहाँ सकेर यता काम आउनुभयो काम गर्नु।
हजुर।
कतिको सजिलो छ, कतिको के छ?
काममा त अलिक गाह्रै हुन्छ, सजिलो त हुँदैन।
गाह्रो हुन्छ काम, जे पनि काम होइन,
अब बिल्डिङ लाइनको काममा गाह्रै हुन्छ अलिक।
गाह्रै हुन्छ।
हजुर।
मेयर साहबसँग भेट भयो कि भएको छैन? मेयर
तपाईँसँग मेयरसँग खासै भेट त भएको छैन, तर टाइम टाइममा आउँछ घुम्न।
चिन्नुहुन्छ?
चिन्छु।
ए, नाम?
हर्क साम्पाङज्यू।
मेयर हर्क साम्पाङ।
हजुर।
ए, कस्तो लाग्छ मेयर?
ठिकै छ, अब विकास राम्रै गरिरहेको छ धरानको।
विकास राम्रो छ है।
हजुर।
इटरीतिर के छ? इटरीतिरको मेयरको र यताको मेयर कस्तो के छ, कस्तो लाग्छ?
अब हुन त दुइटै अब राम्रै छ, ठिकै छ, आफ्नो ठाउँमा चाहिँ विकास गरिरहेको छ आफ्नै हिसाबले।
मेयर मेयर हो, आफ्नो हिसाबले काम गरिरहेछ है।
हजुर हजुर।
अब कहिलेतिर सक्ने के छ यहाँ कुरा?
अब सकिन्छ, अब मेन टाइम लाग्ने भनेको मुनि, अब माथि आइसकेपछि अलिक छिटै काम हुन्छ।
अनि माथि ढलाइ पनि हुन्छ नि होइन, के हुन्न?
हुन्छ हुन्छ, माथि पनि छोपिन्छ।
भनेपछि निकै समय लाग्ने भएछ, एक महिना
हजुर। अब माथि लाग्छ 1-1.5 महिना 2 महिना जति लाग्छ।
2 महिना त लाग्छ।
हजुर।
अब घर जानुहुन्छ कहिले, यता कहिले के छ बसाइ?
टाइम टाइम यसो चाडपर्वको बेलामा घर गइन्छ, अनि चाडपर्व सकेपछि फेरि आइन्छ।
ए, भनेपछि परदेश जस्तै हो होइन यो तपाईँको लागि?
हजुर हजुर
परदेश जस्तै, परदेश हिँडेको जस्तै, परदेश आएको जस्तो, परदेशमा काम गरेर पैसा पुऱ्याए जस्तो, घर होइन पठाए जस्तो।
हजुर।
ए, नाम के छ तपाईँको?
नगेन्द्र चौधरी।
नगेन्द्र चौधरी।
हजुर।
ए हुन्छ, हस् हस्।
हस् त, नमस्कार।
दर्शकवृन्द, यसरी काम गर्ने दाजुभाइहरूसँग पनि सानो सानो भलाकुसारी गर्दै यहाँको टिका टिप्पणीहरू यसो सामान्य कुराहरू देखाएको छु र अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो मिठो कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु र अहिलेलाई तपाईँहरूमा बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियोहरू धरानभित्र के के भइरहेको छ ताजा अपडेटहरू दिने बाचाका साथ म पनि बिदा हुन्छु, ओझेल पर्छु। हस्त नमस्ते, जय धरान।